क्वेसन आइसक्दा सुरुमै हामी के चाहिँ लेख्छौँ, हाम्रो फर्मुला छ NESW छ। अब यदि तपाईँ उत्तर दिशातर्फ जाँदै हुनुहुन्छ र एकपटक दायाँ राइट फर्कनु भयो भने कहाँ हुनुहुन्छ तपाईँ? नर्थतिर जाँदै हुनुहुन्छ। नर्थ जाँदा जाँदै तपाईँ अब कता फर्किनु भयो? दायाँ फर्किनु भयो भनेको यो साइडमा जानुभयो। दायाँ फर्किनु भयो भने अब तपाईँ कुन दिशामा हुनुहुन्छ? यी एकचोटि दायाँ, यो भनेको राइट, एकचोटि राइट हुँदैछ कहाँ पुग्ने रहेछ? इस्टमा पुग्ने रहेछ। हाम्रो एन्सर के भयो? इस्ट भयो। 5 सेकेन्डमा पत्ता लागेन त। अब दुईमा हेरौँ। एक व्यक्ति, फेरि यहाँनिर पनि के गर्नु पर्यो? फर्मुला चाहिँ लेख्न छुट्याउँदैन छुट्याउँदैन, तपाईँले सुरुमै NESW चाहिँ लेखिहाल्ने। यो लेखिसकेपछि एक व्यक्ति पश्चिमतर्फ जाँदैछ, पश्चिमतिर जाँदैछ भनेपछि हामीले वेस्ट पछाडि चाहिँ यो नर्थलाई पनि रिपिट गरेर तपाईँले लेख्नुभयो भने फेरि नर्थदेखि यहाँ आउनु पर्दैन। एउटा मान्छे चाहिँ वेस्टतर्फ जाँदैछ, पश्चिमतर्फ जाँदैछ, ऊ लगातार दुई पटक बायाँ लेफ्ट घुम्छ। लेफ्ट भनेको यहाँबाट यो यता आउँछ, लेफ्ट भनेको चाहिँ एकचोटि दुईचोटि आउँछ भनेपछि कहाँ आयो? इस्टमा आयो। वेस्टको मान्छे चाहिँ कहाँ आइपुगेछ? इस्टमा आइपुगेछ, अर्थात् पूर्व। अब यसमा चाहिँ अघि प्रो टिप्स भनेर मैले त्यहाँ के पनि भनेको छु तपाईँलाई, सेम कुनै पनि डाइरेक्सनमा दुईचोटि बायाँ अथवा दायाँ दुईचोटि घुम्यो भने तपाईँले डाइरेक्ट अपोजिट वेस्ट छ भने इस्टमा लाउन सक्नुहुन्छ, पूर्वमा लाउन सक्नुहुन्छ, अथवा यो फर्मुला पनि थाहा पाउँदा भयो। जस्तै तपाईँ जुनसुकै डिरेक्सनबाट पनि उत्तरतिर हुनुहुन्छ, दुईचोटि राइट भन्यो भने दक्षिण भइसक्यो क्या त्यो। क्वेसन नम्बर 3 को पनि फर्मुला चाहिँ हाम्रो के हो? नर्थ, नर्थबाट इस्ट, इस्टबाट साउथ, साउथबाट चाहिँ वेस्ट हुन्छ, वेस्टबाट राइट भयो भने फेरि आउने भनेको नर्थ भयो। अब यति भइसकेपछि यसले चाहिँ के भन्यो भने यो क्वेसनले चाहिँ सीता पूर्वतिर 10 मिटर हिँडिन्, सीता चाहिँ पूर्वतिर चाहिँ कति मिटर हिँडिन्? 10 मिटर हिँडिन्। 10 मिटर हिँडिसकेपछि त्यसपछि नर्थतर्फ 5 मिटर र यसबाट चाहिँ नर्थतर्फ कति हिँडिन् फेरि? नर्थतर्फ चाहिँ 5 मिटर हिँडिन् र अन्तिममा चाहिँ उसले पश्चिमतर्फ 10 मिटर हिँडिन्। फेरि पश्चिमतिर चाहिँ उनले कति मिटर हिँडिन्? यो नर्थदेखि चाहिँ फेरि पश्चिमतिर चाहिँ कति हिँडिन्? फेरि यहाँ 10 मिटर हिँडिन् भनेको छ। अब यसमा चाहिँ तपाईँ इस्ट र वेस्ट भनेको चाहिँ अपोजिट डाइरेक्सन हो कि, यो अपोजिट डाइरेक्सनमा हिँडेको चाहिँ तपाईँले घटाउनु पऱ्यो भनेको यहाँ पनि 10 छ, यहाँ पनि 10 छ भनेपछि तपाईँले इस्टमा 10 हिँडेको र वेस्टमा 10 हिँडेको काट्यो भनेपछि नर्थ 5 रह्यो भनेपछि यसको एन्सर कति रहेछ? नर्थ सी उत्तर, यो चाहिँ दिशा है, यहाँनिर चाहिँ नेपालीमा लेखाएको छ, फेरि झुक्किनु होला। उत्तर यहाँ चाहिँ तपाईँको नर्थ 5 मिटर भनेर पनि एन्सरको अप्सनमा आउन सक्छ। रहने भनेको चाहिँ नर्थ 5 हो। यो खालको क्वेसनमा चाहिँ जस्तो यो इस्ट र वेस्ट भएकोले यो दुईवटा चाहिँ तपाईँ इस्टमा जस्तै यहाँ नर्थ 5 र साउथ 5 भएको भए यो 5 5 चाहिँ काटिन्थ्यो। उसले चाहिँ अन्तिममा चाहिँ नर्थ 5 मिटर अगाडि छिन्, सुरुको बिन्दुबाट कुन दिशामा छिन् भनेको छ? उत्तर दिशामा छिन्। सुरुबाट उनी उत्तरमा छिन्, कति मिटर अगाडि छिन्? 5 मिटर अगाडि छिन् भन्ने कुरा हो। अब फोको